मलाई चाहिँ अँध्यारोमा थुन्दैछ नि यी। परको यो दिदी चाहिँ एकदम भाषण ठोक्दैछ। अनि यहाँ अब हेलो एन्ड नमस्ते। अनि आजको भ्लग पनि सुरु भइसक्यो। अनि यो भ्लगमा चाहिँ आज हाम्रो चाहिँ स्काउटको प्रोग्राम पनि छ। अनि त्यो नभुलाइकन हेरिदिनु होला यो भ्लग चाहिँ। अनि अहिले चाहिँ इन्ट्रो चाहिँ मैले कहिले गरेँ भन्दाखेरि चाहिँ अघि बिहान चाहिँ गरिनछु नि त। अनि दिउँसोदेखि मात्रै भ्लग बनाएको। अनि दिउँसो चाहिँ स्कुलमा चाहिँ के इन्ट्रो गर्नु र भनेर मैले इन्ट्रो गरिनँ। अनि अहिले चाहिँ रात परिसक्यो, बत्ती छैन फेरि यहाँ। मेरो पछाडि चाहिँ यहाँ एउटा इमर्जेन्सी लाइट छ, हो त्यसको फ्ल्यासले यतिको उज्यालो देखिँदैछ होला। अनि सोलर पनि गइहाल्यो, सोलर पनि बल्नु छोड्यो। सो हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि राम्रो लाग्यो भने कमेन्ट पनि गरिदिनु ल।
के भने
सो यहाँ चाहिँ बिदाई कार्यक्रम धमाधम हुँदैछ। यहाँ पानी परेर चाहिँ सबै हाँस के भन्छ सबै भिजेको कुखुरा जसरी बसिरहेको छन्, चल्ला के भिजेको के हुन्छ मुसो जसरी बसेको छन्। अनि त्यो चिपेस भन्नु हो त्यो चाहिँ। सो यहाँ चाहिँ सर यार भीम सरले खतरा भनेको नि तर अघि हौ स्काउटको हामी त्यो ताली बजाउँदाखेरि नि हामीलाई पढाउनु भएको, अब हामीले के गरौँ त।
कतिखेर?
सो यहाँ दुईजना देख्न सक्नुहुन्छ सरहरू चाहिँ जानुहुँदैछ। अनि चस्मा लाउने चाहिँ
पुरै रातो पारेर प्रिय सर।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरू र म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ कार्यक्रम स्थलमै आएर बस्नका लागि अनुरोध गर्दछु।
हाम्रो फेभरेट सर हो। सो अब हामी चाहिँ यता छ हाम्रो क्लास चाहिँ, अब हामी चाहिँ अफ गर्दैछौँ क्यामेरा।
हाम्रो कार्यक्रम।
परको यो दिदी चाहिँ एकदम भाषण ठोक्दैछ। अनि यहाँ अब यहाँ चाहिँ मेरो सब्सक्राइबर केटाहरू छन् यहाँ चाहिँ यता चाहिँ होइन त अझै 17 सब्सक्राइबरमा कति चाहिँ होला र हौ सो त्यहाँ त्यो बाबेहरूको नगर्नु बाटो तपाईँहरूको अगाडि चाहिँ त्यो बाबाहरूको अगाडि चाहिँ देख्न सक्नुहुन्छ भक्कु गिफ्ट बोकेर बसेको छन् बुढाहरूले।
हामी सब्सक्राइब हानिदिउँ हामीले पनि दिएको हो।
त्यो चाहिँ त्यो सबैले हामीले दिएको हो। सो यहाँ चाहिँ केटाहरू बसिरहेको छन्। सो म चाहिँ हाइट पुन्टे भएर चाहिँ मैले एउटालाई चाहिँ मोबाइल थमाइदिएको छु।
हामी यहाँ आइरहेको छौँ, यो भ्लग स्कुलमा गरिरहेको थियौँ।
मेरो भ्लग हान, मेरो फोटो खिच।
यो चाहिँ आरजे दादा हो, यो कस्टममा 7-0 हानिदिन्छ। यो ह्याक युजर भन्दा पनि हुन्छ यसलाई त। यो अर्को भीम पौडेल।
धन्यवाद बहिनीहरू, तिमीहरूलाई।
ल यहाँ हेरिराख्नु भएको छ, सबैले ताली बजाउँदैछन्।
पक्कै पनि शिक्षकहरूले भनेको यही नै हो कि आफ्ना विद्यार्थीहरू ठुला मान्छे बनुन्, हामीभन्दा ठुला मान्छे बनुन्।
यसै कारण हामी यहाँ ताली बजाउँदा एक हातले त बज्दैन, त्यही पनि हामी
तपाईँले भने जस्तो कोही न कोही होइन, सरहरूको चाहना हुन्छ सबै विद्यार्थी ठुला मान्छे बनुन् र
विद्यार्थीको सङ्ख्या धेरै छैन, यति नै हो। यो भनेको
दिदी, हाम्रो दिदी।
सबैको प्रगति भएको देख्न पाइयोस् र यो राम्रो।
भीमेको गर्लफ्रेन्ड हो, तर अरू के के भन्छ थाहा भएन।
सो यहाँ चाहिँ मेरो चुतिया दाई हुन्थ्यो। अनि चुतिया दाईसँग चाहिँ यहाँ यसो वार्ता हुँदै थियो, तर त्यो चाहिँ रुमभित्र भएर चाहिँ खाली रुमभित्र भएर चाहिँ केही मजाले आएन। अनि यहाँ पनि त्यही चुतिया दाई छ। चुतिया दाई चाहिँ देख्न सक्नुहुन्छ कति अर्को छ, ठुट्टै टङ्ग्राङ भनेर बोलाउँछौँ हामी चाहिँ उहाँलाई चाहिँ। अनि उहाँ चाहिँ उसलाई त जहिले देख्नुहुन्छ होला सायदै साथीहरूले पनि। अनि अब म चाहिँ बाहिर निक्लेँ। सो यहाँ चाहिँ हाम्रो केटाहरू छन्, यिनी पनि हाम्रो केटा हो। ओ सो भरे युट्युबमा प्रशान्त बराल सर्च गर्नु आउँछ।
छप्री युट्युबर।
यो हेर्छु हौ फुच्चे यो। मलाई देख त, मलाई देख त, मलाई देख त, मलाई देख त, मलाई देख त। जुम माइनस जुम माइनस जुम माइनस यता। सो फाइनल चाहिँ यहाँ चाहिँ एकदम ठुलो पानी पर्छ। अनि उता चाहिँ फोटो सेसन चल्दैछ पर।
फाइनली हाम्रो स्काउट ट्रुप।
सो यहाँ चाहिँ मेरो साथी एकदम आँटिरहेछ। अनि सरहरूको बिचमा चाहिँ घुप्ल्याक्कै पसेर फोटो खिच्न थाल्यो। त्यसले चाहिँ म चाहिँ सक्दिनँ थिएँ, भिडियो खिच्न थाल्यो केटाले चाहिँ। अनि सरसँग केही वार्ता पनि गर्दै थिएँ केटाले, मैले सुन्दै थिएँ।
ए सर मिसको सरको र उता पछाडिपट्टि बिपी सरको बिदाई।
लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ। लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ। माया के हो भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ। आज।
सो अहिले चाहिँ ठुलो पानी पर्दैछ अनि यता चाहिँ फोटो
ब्रो
सो यता चाहिँ बाहिर चाहिँ दुईजना चाहिँ भर्खर चलेर बसेको छन्। अनि यहाँ चाहिँ हाम्रो साथी छ एकजना। यतापट्टि त अँधेरो सेतो मात्र नि कालो भएर देखिँदैन हो यता। सो मेरो साथी चाहिँ यहाँ बसिरहेको छ। अनि उता चाहिँ हाम्रो क्लासमेटहरू हुनुहुन्छ।
अनि उहाँ चाहिँ
सो के रे भाइ, तिमीहरूको चाहिँ के भएको भनेर तिमीहरूको बिचमा के भएको?
यहाँ एउटाले दुईजना भेट पर्न आँटेको।
दाजुभाइ बाजेको। ल ल ल। सो मलाई चाहिँ यहाँ अँध्यारोमा थुन्दैछ नि यी मुला कौडेहरूले। म चाहिँ यहाँ छु अनि ढोका यहाँ छ चुकुल। सो मलाई चाहिँ अँध्यारोमा थुनेको छन् केटाहरूले चाहिँ। म चाहिँ यो क्लास एक्सप्लोर गर्दैछु। सो यता चाहिँ यस्तो रहेछ, यता म्याच रहेछ यहाँ भुइँमा, यहाँ टिभी रहेछ। म चाहिँ यहाँ एकदम अँध्यारोमा एक्लै छु। सो मलाई चाहिँ फेरि थुन्दै यो। सो फाइनली मलाई चाहिँ थुनिदिइसकेको छ। अनि यहाँबाट चाहिँ ढोकामा बसिरहेको छ, म त्यसको चाक घोच्ने प्रयासमा छु। अनि यहाँबाट चाहिँ आँखादेखि हेर्दैछ, मैले देख्दैछु अस्ति बोकेको। सो म चाहिँ यहाँ, सो यहाँ केटाहरू बसिरहेको छन् अनि म चाहिँ यहाँ छु। सो हामी चाहिँ एउटा छातामा 3-5 जना अड्किन आँटेको छौँ।
म पनि छु।
तिनजना छ, यता साइडमा छ। अब यता पछाडि यहाँ चारजना भयो। अनि यहाँ पाँचजना भयो। पाँचजना एउटा छातामा यहाँ हेर्छु।
पाँचजना एउटा हात छोड्न, हात छोड्न,
उहाँ चाहिँ हात छोड्न, उहाँ चाहिँ मेमहरूको, उहाँ चाहिँ
म चाहिँ आधी मात्रै छु। म पनि आधी झन्।
उहाँ चाहिँ मेमहरूको ग्रुप छ। अनि अब म चाहिँ चुप लाएर मोबाइल चाहिँ लुकाएर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ पानी पर्दैछ, पुरा पानी चाहिँ एकदम ठुलो पर्छ। अनि यहाँ बेबीको हातमा देख्न सक्नुहुन्छ, यता देखाउ त।
खाँदैछु खाँदैछु।
यहाँ लेज कुरकुरे अनि यहाँ डेरी मिल्कको डुप्लिकेट भर्जन खाँदैछ। अनि म चाहिँ यहाँ भिजेर लोत भएको छु। बेन्च सेन्च निकालियो नि त यता, त्यो बेन्च पानी परेको बेलामा बाहिर बेन्च सेन्च मिलाइयो अनि यसरी भिजेको छ लोत भएर। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो होला, म एकछिनमा इन्ड त अहिले हुँदैन। सो देख्न सक्नुहुन्छ हिलोले जुत्ता सुत्ता सबै बिग्रिसक्यो। अनि मेरो ब्याग लडिरहेको छ। अनि यता चाहिँ बाइकहरू कुद्दैछ, एकदम ठुलो पानी पर्न थाल्यो है त। सो लुक एट the आकाश। पानी चाहिँ धेरै पछाडि चाहिँ रहिसकेको छ। म चाहिँ त्यहाँनिर हलेको छुइनँ। बेबीले चाहिँ भएको चाहिँ सबै खाइसकेँ, सबै खान्छ यो त। अन्त अलिक चाहिँ मेरो कपाल चाहिँ अलिक मिलेको छैन होला, ठिकै छ। सो म चाहिँ एकदम स्कर्टको वर्दी युनिफर्म बसिरहेको छु। अनि यहाँ एउटा फुच्ची चाहिँ, ओ भाइ, ओ भाइ, त्यो भाइ चाहिँ एकदम मोबाइलको किरो परेछ, किरो। त्यो भाइ चाहिँ मोबाइलको किरो रहेछ। अब के गर्नु त, बोलेन हामीसँग। अनि यो चाहिँ हेरेन, यो चाहिँ।